ल आज जुन यो आलु माइला चोकबाट चाहिँ मालेपाटन जाने बाटोको चाहिँ जुन ठिक बिचको फिर्के पुलको जग गएको छ आज राति बिहान पख। र योभन्दा केही 10-12 दिन अगाडि फेरि यो यतापट्टि पनि भत्किसकेको थियो। मैले वडामा पनि जानकारी गराएँ, वडा नम्बर 5 मा, र हेर्न आउनुभयो भएन थाहा भएन। र आज चाहिँ एकदमै पुलको जग नै गएको छ। यो पुलभन्दा माथि अब गाडीहरू हिँड्दाखेरि के हुन्छ भने यो पुल क्र्याक हुनसक्छ र गाडीहरू जुन यो जनधनको चाहिँ क्षति पनि हुनसक्छ। त्यसैले स्थानीय सरकारहरू चाहिँ कहाँ हुनुहुन्छ, आएर गाडी रोकिदिने काम गर्ने र यहाँ केही सुरक्षाहरू दिन पर्यो भन्न चाहन्छु। र जुन यो 30-40 वर्ष अगाडिदेखि पहिलादेखि यो ठाउँ भत्किएको थिएन र जुन यो स्थानीय सरकारले जुन खोला घरको नाउँमा चाहिँ हरेक घरहरूले चाहिँ डोजर हान्यो।
ल यो आलुमाले चोकबाट चाहिँ जुन यो विचार चोक जाने, जुन यो मालेपाटन जाने बाटोमा खिड्की पुल, त्यो चाहिँ जग भत्किएको छ आज।
डोजर हानेपछि यो डोजरको थर्कोले पनि सबै ठाउँमा हल्लिएको छ।
पहिल्यैदेखि हो यो भत्किन लागेको।
फेरि हिउँदोमा गरे हुन्थ्यो, फेरि हिउँदोमा गरे त एकदमै राम्रो हुन्थ्यो।
सबैले जानकारी गर्नुभयो भने कसैले सुन्ने काम गरिन।
अहिले बर्खामा यस्तो जुन जनतालाई चाहिँ चिल्ली बिल्ली बनाएको छ र जनताहरू न सुत्ने ठाउँ छ न बस्ने ठाउँ छ बर्खामा।
जुन यो स्थानीय सरकार, हाम्रो सरकारले चाहिँ जनताको घरलाई चाहिँ डोजर हानेर जुन हल्लाइदियो, हल्लाएको कारणले चाहिँ यो सबै भत्किँदैछ।
हिउँदोमा हो भने त हामी अब जो कोही जनताहरू पाल टाँगेर पनि बस्न सकिन्छ।
अब यो यहाँ मात्रै होइन, पोखराको खिड्की खोलाको चाहिँ छेउछेउ सबै चाहिँ
अहिले बर्खाको अवस्थामा पाल टाँगेर हुँदैन। माथिबाट चाहिँ सरकारले हान्ने, तलबाट खोलाले हान्दैछ।
जनताको घरको छेउछाउ सबै यसरी नै भत्किँदैछ।
यो चाहिँ हाम्रो सरकारले बुझ्न पर्ने कुरा हो।
अब यो चाहिँ हाम्रो सरकारले हेर्नुपर्ने हो कि होइन? मैले चाहिँ धेरै पटक खबर पनि गरेँ, यो के छ भनेर मैले वडाको चाहिँ जनप्रतिनिधिहरूलाई पनि बोलाएको थियो र हेर्नुभयो भएन, मलाई केही जानकारी भएन।
जनतालाई यसरी आलोपत्र पार्न चाहिँ हुन्छ वा हुँदैन? एकदमै आलोपत्र भएको छ जनताहरू। जुन यो मैले यो एउटा फिर्के पुलको छोटो घटना, छोटो जानकारी मात्रै तपाईँहरूलाई गराएको छु। र अरू ठाउँ जुन यो माथि आँधेरी कुनादेखि लिएर जुन तल फेवातालसम्मको चाहिँ ठाउँहरूमा जुन यो जनताहरूको चाहिँ टहरो, घर टहरो, जुन यो संरचनाहरू के कस्तो भइरहेको छ भन्ने कुराहरू बुझ्न पर्ने हो कि अझै पनि घर भत्काउन सक्यो कि सकिन भनेर चाहिँ अभियन्ताहरूले चाहिँ जुन यो बारम्बार फेसबुकमा हाल्ने, बारम्बार हरेक मिडियामा हाल्ने गर्नुभन्दा पनि अस्ति डोजर लगाएको ठाउँमा चाहिँ कतिको क्षतिहरू भएछ, पहिरोहरू गएछ गएको छैन, जुन त्यो पहिरो गयो भने के हुन्छ भन्ने कुराहरू पनि ख्याल राख्नु पर्यो।
र आज चाहिँ धेरै नै ठुलो क्षति हुनेवाला छ। अब जुन यो भित्रबाट खस्ने हो, अब जुन यो माथिबाट गाडी हिँड्न पनि जोखिम छ, गाडी आउने बित्तिकै यो भत्किन सक्छ, भाँचिन सक्छ। त्यसैले तपाईँहरू हाम्रो छेउछाउको चाहिँ नियन्त्रण हुनुहुन्छ भने आएर गाडी रोक्ने कामहरू र जुन यो हाम्रो प्रशासनले चाहिँ खबर गरिदिने कामहरू गरिदिनु भयो भने एकदमै राम्रो हुन्थ्यो। भरे यहाँ गाडीहरू, ठुलो गाडीहरू आयो भने यो भाँचिन सक्छ, भाँचिन सक्छ पुल।
हाम्रो अभियन्ता भन्नेहरूले जुन छ यहाँ अभियन्ताहरूले चाहिँ जनताको घर भत्काउनु पर्छ है भन्नुभन्दा पनि मिलाएर भत्काउनु र चाहिँ जनतालाई पनि क्षति नहोस्, सरकारले पनि मर्का नपरोस् भन्ने हिसाबले चाहिँ जानुपर्छ कि एकरो तरिकाले लाग्ने हो।
एकदमै जोखिम छ यहाँ। यो जुन यो आलु माइला चोकबाट चाहिँ मालेपाटन जाने पुल हो यो चाहिँ यसरी चाहिँ एकदम जोखिम छ। यो यतापट्टि अलि अगाडि नै भत्किएको हो। मैले चाहिँ वडालाई पनि खबर गरेको थिएँ र वडाबाट केही कुरा पनि आएन।
जुन यो हाम्रो अभियन्ता भन्नेहरूले पनि जुन यो सरकारमा जाँदै ल है त्यो ठाउँमा भत्किएको छैन, ल है त्यो ठाउँमा यस्तो छ उस्तो छ भनेर चाहिँ भन्नुभन्दा पनि कुन ठाउँमा के भइरहेको छ, जनताहरू रहरले त बसेकै छैन यहाँ पक्कै पनि।
आज चाहिँ यो पुलै गएको छ, पुलको जुन यो पुलको जग नै गएको छ। पुलको जग उतापट्टि धेरै नै गएको छ यसरी। पुलको जग उतापट्टि चाहिँ त्यो जुन यो लहरो झुन्डिएको ठाउँ छेउमा त्यो ठाउँ जग हो यो पुलको जगहरू।
यो चाहिँ एउटा बाध्यता हो र बाध्यतालाई चाहिँ यसरी चाहिँ मौका पारेर यसरी घाँटी आँठ्याउन चाहिँ अब नपाउनु पर्ने हो।
त्योभन्दा यता धेरै भत्किसकेको छ र माथिबाट सबै चर्किसकेको छ।
र आज चाहिँ जनताको घाँटी मजाले निमाठिएको छ।
म तपाईँहरूलाई नजिकबाट
जनतालाई चाहिँ माथीबाट डोजर, तलबाट चाहिँ खोलाले चाहिँ हानेको छ। यो कुराहरू चाहिँ हामी सबै जनताले बुझ्नुपर्छ कि पर्दैन, हाम्रो सरकारले बुझ्नुपर्छ कि पर्दैन
यो यतापट्टि यसरी भत्किँदैछ, यो सबै चर्केको छ। यो आज भोलिमा नै यो पुल जान्छ जस्तो छ,
हो। त्यत्रो टाइम छ अझै, त्यो 3-4 महिना हिउँदो पर्खेर हिउँदो महिनामा गरे भए यस्तो भलबाढी त आउँदै आउँथेन।
यस्तो भयो।
जनताहरूले पाल टाँगेर भए पनि आफ्नो भत्किएको संरचनालाई फेरि टालटुल त गर्थे नि त। यहाँ बर्खामा टालटुल गऱ्यो फेरि बगाएर लान्छ, टालटुल गऱ्यो फेरि बगाएर लान्छ। अब बिहान टाल्यो शाममा चाहिँ बगाएर लान्छ।
यो बर्खाको बेलामा यसरी गर्दाखेरि जनताको घर यसरी हिउँदोमा भए त केही हुने थिएन, बर्खामा भयो सबै हल्लियो हल्लायो र यो घरको संरचनाहरू पनि अब सबै भत्किनेवाला छ।
अब यो राम्रो भयो त। त्यही भएर हाम्रो सरकारले चाहिँ जसले पनि काम गर्दाखेरि अलिकता जुन यो गुरु योजना हुनु पर्यो, जुन यो काम कसरी गर्ने भन्ने चाहिँ आइडिया हुनु पर्यो।
सरकारले भत्काउने भत्कायो, अब मानिसहरूले चाहिँ जुन यो बर्खाको भरपाईले भत्काउनेवाला छ अब पानीले।
आइडिया बिनाको चाहिँ कामले यस्तो हुन्छ। जुन यो कामले चाहिँ देश पनि डुब्न सक्छ भोलि।
अब यसरी जनताको यसरी न बस्ने ठाउँ छ न सुत्ने ठाउँ छ, यसरी पानी थापेर बस्नु परेको
सबभन्दा ठुलो कुरो के हो भने हाम्रो नेताहरूको चाहिँ जुन यो मास्टर प्लान हुनु पर्यो, राम्रो दिमाग हुनु पर्यो। यहाँ के भयो भने जनताको घर फालेर मात्रै यहाँ हाम्रो जुन यो कर्तव्य पुरो भएन।
सबै भित्र हल्लिएछ।
जुन अहिले देख्नुभएको छ जुन यो भिडियोमा मैले यो अलिकति मात्रै हालेको छु, तपाईँहरू आएर हेर्नुहोला कति गाह्रो अप्ठ्यारो छ यो ठाउँमा। जुन जनताको घर फालेर मात्रै नेताले काम देखाउनु भन्दा पनि जनताहरूलाई पनि माया गर्नुहोस् न, तपाईँहरूकै जनता त हो।
आफू आफूलाई सरकारले गर्नु ल यहीँसम्म।
हाम्रो नेता तपाईँहरू हो, तपाईँहरू जनता हामी हो।
ल,
त्यसैले हामी मिलेर जाउँ, मिलेर सहकार्य गरौँ।
अब भत्काएर भने भत्किएर बनाउनु पनि पाउनु पर्यो।
यसरी एकहोरो हिसाबले चाहिँ जनतालाई पेलेको पेले गरेर जनताको घर भत्काएर जनताले के खायो होला भन्ने कुरा छोड्नुहोस्, कहाँ सुत्यो होला भन्ने कुरा सोध्नुहोस् तपाईँहरूले।
हाम्रो मेयर साहबले
बर्खाको बेलामा राति यसरी बाढी भल आएर बगाएर ल भने तपाईँहरू जिम्मा हुन्छ? ल हेर्नुहोस् कस्तो अप्ठ्यारो छ यहाँ।
सबै यसरी भत्काएर बर्खाको बेलामा न सुत्ने ठाउँ छ न राम्रोसँग बस्ने ठाउँ छ।
यो ठाउँमा मात्रै होइन, जुन यो आँधीकुनादेखि लिएर जुन तल गाईघाट भन्छ के भन्छ तल जुन यो
अब तलबाट चाहिँ खोलाले च्यापिरहेको छ, माथिबाट सरकारले च्यापिरहेको छ। अब जनताहरू के गर्ने? यो त एउटा इक्जाम्पल हो, अरू ठाउँमा कस्तो छ अन्त योभन्दा बिजोग छ।
फेवातालसम्मको चाहिँ यो यस्तो समस्या छ। यो समस्या कसले देख्छ? अहिले चाहिँ जुन यो हात्ती आएर जनताको घर कसरी भत्काउँछ त्यस्तै भइरहेको छ। अब सरकारमा पावर छ, पुलिस प्रशासन छ, सरकारसँग जनतासँग के छ?
ल सबैले हेर्नु होला है, तपाईँहरूको घर छेउछाउ पनि के छ कस्तो छ त्यसरी नै सबैले जानकारी गराउनु होला।
जनता निमुख जनतासँग के छ? आखिरमा जनताले त हाने पनि भयो, मारे पनि भयो, निमुठेर फालिदिए भयो, त्यसको घर भत्काइदिनु भयो भन्ने जस्तो कुरा भइरहेको छ।
भोलि अरूको ज्यान जोखिममा पर्न सक्छ। यो जुन माथि बाटो त्यो पनि बन्न सक्छ, राखौँ। जुन यहाँ अब गाडी आयो भने, हेभी गाडी आयो भने यो तल पुल भाँचिन सक्ने।
हो, खोला घर फाल्नुपर्छ, त्यो खोला घर फाल्न सबै तयार छ, तर जुन यो टाइम हुन्छ क्या, जुन यो हिउँदोमा फालिदिएको भए कति राम्रो हुन्थ्यो, सबैले मौका पाउँथ्यो क्या। ल धन्यवाद।